अविश्वासको प्रस्तावमाथि छलफलको दोस्रो दिन एमाले सांसद तथा पूर्व प्रधानमन्त्री नेपालले प्रधानमन्त्री ओलीले गुटगत राजनीति गरेका कारण अहिलेको समस्या आएको बताउनुभयो। उहाँले एमाले पार्टी समेत संस्थागत रूपमा नचलेका कारण समस्या आएको भन्दै अहिले सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो।
मान्छेको आम जनताको मनमा के छ भने त्यस्तो व्यक्ति फेला परिरहेका छैनन् जसले देशको बारेमा सोचोस्, जसले राष्ट्रको बारेमा सोचोस्, आफ्नो बारेमा सोच्ने जो पनि फेला पर्छ निजी स्वार्थको निम्ति। यहाँ पार्टी पनि म देखिरहेको छैन। हाम्रो अहिलेका वक्ताले भन्नुभयो कि एमाले बाहेक अरू के मेरो भन्नुहुन्छ भने त्यो एमाले पनि छैन त्यहाँ। एमाले भइदिएको त म एमाले भने चित्त मलाई बुझ्थ्यो नि। एमाले पनि छैन त्यहाँ, गुट छ त्यहाँ, गुट। यस्तो छ अवस्था हाम्रो देशको। र यो कुनै एउटा व्यक्तिको बारेमा होइन, यो प्रवृत्ति छ, प्रवृत्ति। कुनै पनि चिज संस्थागत ढङ्गले चल्दैन, देश पनि चल्दैन संस्थागत ढङ्गले, सरकार पनि चल्दैन संस्थागत ढङ्गले, पार्टी पनि चल्दैन संस्थागत ढङ्गले। र यो प्रत्येक नेताहरूले आफ्नो छातीमा हात राखेर आफूलाई आत्मसमीक्षा गरेर आफूमा रहेका कमी कमजोरीलाई सुधारेर अघि बढ्ने सङ्कल्प गर्नुपर्दछ। त्यो सङ्कल्प गर्न सक्यौँ भने मात्रै देश उँभो लाग्न सक्छ। नभए त व्यक्तिहरू आउन सक्छन्, फोटा नभएकाहरू फोटा झुन्ड्याउन सक्छन्, फोटा झुन्डिएकाहरूको फेरि नम्बर थपिन सक्छ, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, कति पटक हो कति पटक। तर देशले पायो के, यो मुख्य कुरा हो। र कसैको बारेमा पनि एउटा छोरमा पुगेर विश्लेषण गर्नु जरुरी छैन, आग्रहबाट प्रेरित भएर पनि विश्लेषण गर्नु हुँदैन।
छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद रमेश लेखकले ओली सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भए पनि त्यसो नगरेको भन्दै अर्को सरकार गठनमा कानुनी जटिलता नभएको प्रश्न पार्नुभयो। उहाँले संविधानको आफू अनुकूल व्याख्या नगर्न समेत सचेत गराउनुभयो।
नेपालको संसदले प्रधानमन्त्री हटाउन सक्छ, अविश्वासको प्रस्ताव ल्याउन सक्छ, तर अर्को प्रधानमन्त्री बनाउन सक्दैन भन्दै हुनुहुन्छ। के यो शासकीय प्रणाली हो, संसदीय प्रणाली हो? यो संसदीय प्रणाली हो भने म आग्रह गर्न चाहन्छु, यो संसदले प्रधानमन्त्री बनाउँछ, प्रधानमन्त्रीका विरुद्ध अविश्वास ल्याउँछ, प्रधानमन्त्री फेर्छ, नयाँ प्रधानमन्त्री बनाउँछ। म आग्रह गर्न चाहन्छु धारा 298 को, यसका बारेमा धेरै चर्चा भइसकेका छन्। धारा 298 भनेको नेपालको अन्तरिम संविधानको धारा 38 लाई ल्याएर यो संक्रमणकालीन अवस्थामा सरकार कसरी परिवर्तन हुन्छन्, प्रधानमन्त्रीले विश्वासको मत कसरी लिन्छन्, अविश्वास कसरी हुन्छ, प्रधानमन्त्री पदमुक्त कसरी हुन्छ र नयाँ प्रधानमन्त्रीको निर्वाचन कसरी हुन्छ, अन्तरिम संविधानको धारा 38 हो, जुन नयाँ संविधानमा 298 का रूपमा हामीले यहाँ राखेका छौँ। धारा 298 ले प्रधानमन्त्रीको निर्वाचन गर्छ, प्रधानमन्त्रीले विश्वासको मत लिन्छन्, प्रधानमन्त्रीका माथि अविश्वास हुन सक्छ, प्रधानमन्त्री पदमुक्त हुन्छन् र नयाँ प्रधानमन्त्रीको व्यवस्था हुन्छ। जम्मै त्यो संक्रमणकालीनको 298 अन्तर्गत गरेको छ। म एउटा कुरा बुझिराखेको छैन, यो सुदूरपश्चिमाञ्चलको पनि कुनाको मान्छे हो, म कुरा त्यसै कम बुझ्छु। हाम्रो सुदूरपश्चिमतिर पूर्वतिरका मान्छेले धेरै कुरा बुझ्छन् भनिन्छ सभामुख महोदय। पूर्वमा पनि खास गरेर मेची मेचीतिरको साथीहरूले, नेताहरूले बढी कुरा बुझ्नुहुन्छ भन्ने छ। तर मैले एउटा कुरा बुझिराखेको छैन, यो धारा 298 ले प्रधानमन्त्रीका माथि अविश्वासको प्रस्ताव आउँछ, आएको छ, त्यो ठिकै छ भनिएको छ। प्रधानमन्त्री अविश्वास पारित भएपछि पदमुक्त हुन्छन्, त्यो पनि भनेको छ। अनि त्यति भनिसकेपछि अर्को प्रधानमन्त्री चाहिँ त बन्दैन भनेर तर्क आइराखेको छ।
माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले संसदको प्रमुख काममध्ये नयाँ सरकार बनाउने र भत्काउने काम समेत भएकोले संविधानको धारा 298 अनुसार नयाँ सरकार गठन हुने बताउनुभयो। उहाँले प्रधानमन्त्री चयनको प्रक्रिया संसद नियमावलीमा समेत स्पष्ट रूपमा रहेकाले अबको प्रक्रियाका विषयमा विवाद गर्न नहुने बताउनुभयो। अविश्वासको प्रस्तावमाथिको छलफल आइतबार सक्ने तयारी संसद सचिवालयको छ। सचिवालयका अनुसार आइतबार नै अविश्वासको प्रस्तावलाई निर्णयार्थ पेश गर्ने कार्यसूची छ। प्रधानमन्त्री ओली विरुद्धको अविश्वासको प्रस्ताव पारित भए स्वतः पदमुक्त हुने संवैधानिक व्यवस्था छ। व्यवस्था अनुसार अविश्वासको प्रस्ताव पारित भए त्यो जानकारी राष्ट्रपति कार्यालयलाई गराउनु पर्ने व्यवस्था छ। राष्ट्रपतिले 7 दिनको समयावधि तोकेर सहमतीय सरकार गठनका लागि आह्वान गर्ने र त्यो समयमा सरकार बन्न नसके जसको नेतृत्वमा बहुमत पुग्छ उसैको नेतृत्वमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।